सदा श्रोतुं यद्यशक्तो भवेत् स मुनिसत्तम नियतात्मा प्रतिदिनं शृणुयाद् वा मुहूर्तकम्। हे मुनि श्रेष्ठहरू हो, यदि मनुष्यलाई निरन्तर यो पुराण सुन्न असम्भव छ, अब दिनदिनै यो पुराण सुन्न असम्भव छ भने उसले प्रत्येक दिन आफ्नो चित्तलाई स्थिर बनाएर एक मुहूर्त मात्रै भए पनि यो पुराण सुन्नु पर्दछ। अब दिनदिनै पुराण सुन्ने फुर्सद छैन, दिनभरि पुराण सुन्ने फुर्सद छैन भने दिनको एक मुहूर्त भए पनि हामीले पुराण सुन्नु पर्दछ। अब एकै मुहूर्त भएन भने पनि दिनको 5-10 मिनट भए पनि समय झिकेर हामीहरूले पुराण सुन्नु पर्दछ। पुराण सुन्नुमा जो कल्याण छ अरू कल्याण कुनैमा पनि छैन। भक्तजनहरू, सके त घरमै ल्याएर आफैले शिव महापुराणलाई विराजमान गराउनु पर्दछ। यदि प्रतिदिनं श्रोतु मशक्तो मानवो भवेत् पुण्यमासादिषु मुने सूर्या शिव पुराणकम्। यदि मानिसहरू प्रत्येक दिन पनि सुन्न सक्दैनन्, प्रत्येक दिन सुन्नका लागि उनीहरू असमर्थ छन् भने उसले कुनै पवित्र महिनामा यो शिव पुराण सुन्नु पर्दछ। अब दैनिक सुन्ने स्थिति भएन है, शिव महापुराण दैनिक सुन्ने स्थिति भएन, समय छैन भने कुनै एउटा पवित्र महिनामा भए पनि शिव महापुराण सुन्नु पर्दछ। मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणञ्च वा स निस्तरति संसारं दग्ध्वा कर्म महाटवीम्। जो मुहूर्तं वा तदर्धं वा तदर्धं वा क्षणञ्च वा ये शृण्वन्ति पुराणं तन्न तेषां दुर्गतिर्भवेत् तत् पुराणञ्च शृणुवान्नः पुरुषो य मुनीश्वर स निस्तरति संसारं दग्ध्वा कर्म महाटवीम्। जो मानिसले एक मुहूर्त, आधा मुहूर्त, त्यसको पनि आधा समय, एक क्षण मात्रै भए पनि एकाग्र चित्त लगाएर पुराण सुन्दछ भने उसको कहिल्यै पनि दुर्गति हुँदैन, कहिल्यै पनि उसले अकालमा मृत्युलाई वरण गर्नु पर्दैन, उसको मृत्यु पश्चात उसले कहिल्यै नरकादि भोग्नु पर्दैन। एक सेकेन्ड भए पनि एकचित्त भएर भगवानमा समर्पित भएर हामीहरूले यो शिव महापुराणको कथाहरूलाई, प्रसङ्गहरूलाई सुन्नु पर्दछ। जो मानिसले शिव पुराणको कथा सुन्दछ त्यो मनुष्य कर्मरूपी ज्यादै डरलाग्दो वनलाई यथार्थ रूपमा भस्म बनाएर, यो कर्म मोहरूपी यो वनलाई भस्म बनाएर संसारबाट सधैँका लागि मुक्त हुन्छ। पुनरपि जननम पुनरपि मरणमको यो फेरि बारम्बार जन्मिने बारम्बार मर्ने यो सृष्टिको चक्रबाट ऊ मुक्त हुन्छ र उसले भगवान शिवजीलाई प्राप्त गर्दछ। हे मुनिहरू, तत्पुण्यम सर्वदानेषु सर्वयज्ञेषु वा मुने शम्भो पुराण श्रवणात् फलम निश्चलम भवेत्। यो संसारमा जति पनि दानहरू छन्, जति पनि यज्ञहरू छन्, ती गर्दाखेरि जुन फल प्राप्ति हुन्छ त्यो फल भगवान शिवजीका गाथाहरू यो शिव महापुराण सुन्दाखेरिमा ती सम्पूर्ण किसिमका फलहरू प्राप्त हुन्छन् भक्तजनहरू। त्यसो भएको कारणले शिव पुराण हामीहरूले सुन्नु पर्दछ। यथार्थमा जो व्यक्तिले मुक्त हुन चाहन्छ त्यसका लागि शिव पुराण भन्दा दोस्रो मुक्तिको द्वार हुन सक्दैन। शिव पुराण नै सर्वोत्कृष्ट मुक्तिको द्वार हो भनेर यस्ता किसिमबाट बताइएको छ। विशेषतः कलौ शैव पुराण श्रवणादृते परो धर्मो न पुंसां हि मुक्ति साधन कृन्मुने। यो शिव पुराण अत्यन्तै विशिष्ट रहन गएको छ। जो व्यक्तिले भगवान शिवजीको यस्ता कथाहरू श्रवण गर्दछ, भगवानका नामको चाहिँ कीर्तन गर्दछ भने शिव महापुराण रूपी यो कल्पवृक्षले उसलाई सम्पूर्ण किसिमका चाहिँ फलहरू प्रदान गर्दछ, यसमा संशय छैन। हे शौनकादि ऋषिहरू, तपाईँको कारणले कलियुगका कलिकालका व्यक्तिहरूका लागि, मनुष्यहरूका लागि मात्र नभएर सम्पूर्ण जगतका लागि शिव महापुराण सर्वोत्कृष्ट छ। यो सुन्न लायक छ, यो पढ्न लायक छ, जसले हाम्रा सम्पूर्ण किसिमका दोषहरूलाई तत्क्षणमा नाश गर्दछ, सम्पूर्ण किसिमका पापहरूलाई तत्क्षणमा नाश गर्दछ र पुण्यको उदय हुन्छ। विशेष गरी हे शौनकादि ऋषिहरू हो, विशेष गरी हे शौनकादि ऋषिहरू हो, जो कलियुगमा मानिसहरू धर्म कर्म आचरणबाट विहीन भएका हुन्छन्, जो चित्त आचरणविहीन चित्त भएका हुन्छन्, दुश्चित्तले युक्त भएका हुन्छन्, त्यस्ता मनुष्यहरूको उद्धारका निमित्त शिवजीले यो अमृतमय शिवपुराण सबैलाई प्रदान गर्नुभएको छ। एउटा अमृतको थोपा यदि कसैले पियो भने के हुन्छ? ऊ आफू मात्रै अमर हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, अत्यन्तै विशेष गरेर यो सुन्नै पर्ने कुरा के छ त भन्दाखेरि एउटा अमृत पान गर्ने व्यक्ति ऊ आफू मात्रै के हुन्छ भन्दाखेरि अमर हुन्छ। तर जसले यो शिव महापुराणको कथारूपी अमृतलाई पान गर्दछ ऊ आफू मात्रै होइन, उसका चाहिँ समस्त कुल नै अजर अमर भएर जाँदछन्। ऊ आफू मात्रै मुक्त हुँदैन, उसका समस्त कुल पितृहरू, समस्त कुलको नै उसको चाहिँ उद्धार हुन्छ। त्यसो भएको कारणले शिव महापुराण अमृत भन्दा पनि सर्वश्रेष्ठ छ। एको जरामरः स्याद् वै पिबेन्नेवा मृतं पुमान् शम्भो कथा मृतं कुर्याद कुलमेवा जरामरम। जो यसको सुन्नाले समग्र कुल नै अजर अमर हुन्छ। यो शिव महापुराणको त्यो भएको कारणले गर्दाखेरि सबैले अध्ययन गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। शिव पुराण सुन्नका निमित्त आज भोलि पर्सि मैले साउनमा सुनौला, मैले शिवरात्रिमा सुनौला होइन, सदा सेव्या सदा सेव्या सदा सेव्या। विशेषतः यो त प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक समय हामीहरूले शिव महापुराणलाई श्रवण गर्नुपर्दछ, सुन्नुपर्दछ। एतत् शिव पुराणस्य कथा परम पावनी, शिव पुराणका परम पावन कथाहरू हामीहरूले श्रवण गर्नुपर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, अब के त भन्दाखेरिमा यो शिव महापुराण सुनिसके पछाडि के फल प्राप्त हुन्छ भन्ने कुरा त मैले बताउन सक्दिनँ। के फल प्राप्त हुँदैन भन्नुहोस् न बरु। यो संसारमा शिव पुराण सुनिसके पछाडि सम्पूर्ण किसिमको फल प्राप्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरिमा शिव पुराण सुन्नुपर्दछ र जो व्यक्तिले एकाग्र चित्त भएर भगवान शिवजीका गाथा सुन्दछ, भगवान शिवजीको यो शिव महापुराण सुन्दछ भने उसको हृदयमा भगवान शिवजी आएर चाहिँ वास गर्नुहुन्छ। भगवान शिवचित्तम समाश्रयत, भक्तको हृदयमा आएर भगवान शिवजी बस्नुहुन्छ। त्यसैले यहाँ आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको हृदयमा विराजमान भगवान शिवजीलाई बारम्बार कोटि नमन छ, कोटि नमन छ। जय बलिया पशुपतिनाथ भगवानको जय।